हो, यो त राक्षसको गुहु छ त। एउटा गाडी किन्ने अनि गाडी किनेर चाहिँ यो बाटोमा चाहिँ कुदाउने होइन। यस चट्टान मुनिबाट आएको भए नि उफ्रिन्छ। मुख बिसाएको छु यस्तो मजाले। यो चाहिँ यही पुवालबाट निस्केको हो, यो चाहिँ यही पुवालबाट यहाँबाट। अनि अर्को चाहिँ हेलो नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube channel. आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु। अनि त्यही भएर म चाहिँ यता तलतिर झरेको थिएँ, रौतमाई गाउँपालिका है, हाम्रो चाहिँ विशेष रौतमाई गाउँपालिका हो। अनि म चाहिँ यता 5 नम्बर मेरो चाहिँ वडा कार्यालयतिर झरेको थिएँ। अनि त्यसपछि म चाहिँ अहिले फर्किँदै गरेको। अनि म चाहिँ ठ्याक्क डाँडा गाउँभन्दा अलिक माथि आइपुगेको छु कि। यो चाहिँ के भन्छ, थुम्कीभन्दा मुनि छु, बर्खेभन्दा माथि छु। अनि म चाहिँ अहिले घर फर्किँदै गरेको, वडा कार्यालयतिर पुगेँ, त्यसपछि म फर्किँदै गरेको। अनि चाहिँ मलाई चाहिँ थोरै भिडियो बनाउनु मन लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ सुट गर्दैछु है। अब बर्खाको सिजन छ, त्यही भएर बाटो साटो यस्तो अवस्थामा रहेछ, सबै बाटो साटो भत्किएर चाहिँ बिजोग छ। अनि आज चाहिँ अब विशेष गरेर साउनको अन्तिम दिन होइन, आज मसान्त, भोलि सङ्क्रान्ति, भोलिदेखि चाहिँ भदौ लाग्दैछ। अनि त्यस कारणले गर्दाखेरि म पनि आइपुगेको थिएँ। अनि अब अहिले चाहिँ किन भदौ लाग्न आँटेर हो कि खै किन हो, पुरै अहिले चाहिँ पानी सानी बन्द भएको छ, पानी पर्नु छोडेको छ। अनि विशेष मेरोतिर चाहिँ हाम्रो ठाउँतिर चाहिँ पानी पर्नु छोडेको छ। अनि जस घाम लाग्न थालिसकेको छ। तर ठाउँ ठाउँतिर हेर्ने हो भने चाहिँ हिजो अस्ति मात्रै मैले त सुनिरहेको थिएँ, घुर्मी कटारी कतातिर बाटोमा चाहिँ ट्रक नै बगायो अरे भन्ने कुरा पनि सुनेको थिएँ, पहिरो लग्यो अरे भन्ने कुरा पनि सुनेको थिएँ। अनि यता खोटाङतिर यता हलेसीतिर चाहिँ कहीँ नभएको ठुलो पानी परेछ त्यतातिर, तर यतातिर चाहिँ पानी परेको छैन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ पुरै अहिले चाहिँ घाम लागिरहेको छ है, घाम चाहिँ मजाले घाम लागिरहेको छ। अब यो कति दिन लागेको थाहा छैन, अब फेरि कुन दिन पानी मजाले परेर पहिरो सोहिरोले सातसुत्तै हिँडाउँछ कि भन्ने डर पनि छ। त्यस्तै त्यस्तै छ साथीहरू है। अनि के छ, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब रोपाइँ सोपाइँ पनि सकिसकेको छ, अब चाहिँ सायद गोडमेलतिर लाग्ने समय हुन लागिसकेको छ। कतिपय ठाउँतिर त धान रोपाइँ सकेर अब गोडमेलतिर लाग्दै हुनुहुन्छ होला है। अलिक होसियार भएर गोडमेल गर्नुहोला, आफ्नो काम चाहिँ गर्नुहोला। अनि त्यस्तै आजको भिडियो चाहिँ अब कस्तो खालको बन्दैछ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको होला होइन। अनि विशेष गरी यस्तो खालको एकदम रमाइलो दृश्यहरू यस डाँडाको टुप्पा टुप्पामा चाहिँ हामी के देख्न सक्छौँ भन्दा कुहिरो देख्न सक्छौँ। सायद यसले चाहिँ फेरि अब पानी पर्ने हो कि भन्ने सम्भावना पनि त्यसले चाहिँ देखाउन सक्छ। उसले पानी पार्ने हो कि कतै होइन भन्ने पनि हामी अब चाहिँ त्यसलाई पनि आकलन गर्न सक्छौँ। यस्तो सुन्दर दृश्यहरू हामी चाहिँ देखिरहेका छौँ है, यस्तो एकदम सुन्दर दृश्य। अनि तलतिर हेर्ने हो भने, अब आँटातिर हेर्ने हो भने पुरै धान हरियाली भइसकेको छ, यतै पनि धान चाहिँ हरियाली भइसकेको छ। अनि साथीहरू यसपालि बर्खाको चाहिँ एकदम बर्खाले गर्दाखेरि बाटो साटो यस्तो हालत बनाइदिएको छ। हामी हिँड्ने बाटो जुन यो मेरो बाटो हो होइन, अनि बाटोको हालत चाहिँ यस्तो छ, एकदम कुनाबाट जानुपर्छ। म चाहिँ यहाँनिर यतातिर चाहिँ केही आउन सक्दैन, ट्र्याक्टर बोलेर केही छिर्न सक्दैन, किनभने बाटो छैन। बाटोको हालत यत्रो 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 भौसी परेर गइआएको छ है। अनि यता माथितिर त्यस्तै छ बाटो, अनि बिजोग हुँदै यहाँसम्म आइपुगेको छु। अब अझै पनि मासतिर चाहिँ एकदम बाटो चाहिँ बिग्रिएको छ, तर केही छैन, सायद म छिर्छु त्यता पनि होइन। अनि म चाहिँ अलिक परसम्म जाउँ कि भनेर चाहिँ सोचिरहेको थिएँ। पहिले यतातिर के भन्छ 6 नम्बरबाट भनेको यता बोलुङ्खा ज्यामिरे हुँदै त्यताबाट जोडेको बाटो चाहिँ यहाँ कहाँसम्म आएको छ भन्दाखेरि यहीँसम्म आएको छ। बाटो त जोडिसकेको छ, तर बाटो चाहिँ कस्तो छ भनेर त म हेर्न जाउँ कि भनेर चाहिँ थोरै सोचिरहेको छु है। ल साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो मन परे लाइक गरिदिनु होला, त्यसपछि सेयर गरिदिनु होला, Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नु होला। ल हामी जाउँ है। ल साथीहरू, अब मेरो यात्रा सुरु भइसकेको छ। बाटो चाहिँ एकदम डेन्जर डेन्जर अवस्थाको बाटो छ कि, अनि सब बाटो त काटकुट बगाएर लगिहालेको छ पानीले। अहिले चाहिँ पानी पर्नु छोडेको छ, अब सायद भदौमा मर्ने गरी पानी पर्छ होला। ल हेर्नु त बाटोको हालत यस्तो छ, यस्तोमा चाहिँ बिजोग बिजोग हुँदै हुँदै हिँड्नुपर्छ, लडिन्छ भन्ने। ओहो झरियो झरियो ओह्रालो। बाटो पनि यस्तो बिजोग छ है, बेहाल भइरहेछ बाटो चाहिँ।
चाहिँ लातलुत भल्ले खोलेर होइन यस्तो बनाएको छ, यस्तो छ। अब बाटो छ कि छैन, म चाहिँ यहाँ परसम्म जानु पऱ्यो भनेको है। यता माथि जानु पऱ्यो, म चाहिँ यता जाँदैछु बाटो हेर्नको लागि, तर बाइक लान सकिन्छ जस्तो चाहिँ मलाई लागेन कि यतापट्टि। आमामा यो अस्ति भर्खर मात्रै खनेको बाटो हो कि यो चाहिँ, यता त पुरानै हो, यहाँ अगाडि बाटो चाहिँ नयाँ बाटो खनेको थियो, त्यही भएर। ओ त्यहाँ देखिँदैछ पहिरो, ठुलो पहिरो गएछ कि त्यतापट्टि। आमामामा बबाल बबाल पहिरो गइरहेछ नि त हौ यतातिर त, खतरा के। यता पनि पुरै यो भस्किरहेको छ, यसले त केही असर गरेन। आमामामा पुरै पहाड बगेछ नि त यता, पहाड बगेर झरेछ यो कत्रो घर जत्रो। ओहो मेरो बाइक जान्छ, फेरि न्युज भइँदैन, न्युज भइन्छ कि कतै। ओहो राम राम राम, पुरै पहाड बगेछ हेर्नु त। राम राम राम, यो चाहिँ विशेष गरेर अरे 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 बाटो छैन, आमामामा बाटो साटो छैन जस्तो छ साथीहरू। विशेष चाहिँ यो अस्ति भर्खर खनेको बाटो हो होइन, यो बाटो चाहिँ सबै सकिसकेको रहेछ। अब त्यहाँबाट म चाहिँ माथितिर जानुपर्छ, तलतिर होइन माथितिर जानुपर्छ। माथितिर जाने सायद मेरो सम्भव हुँदैन होला, मैले चाहिँ बाइक यतै राखेर जानुपर्ने हो कि जस्तो लाग्दैछ। म चाहिँ थोरै ठाउँ आएँ होइन, हो किनभने त्यहाँबाट मेरो बाइक छिर्दैन होइन, मैले चाहिँ बाइकलाई यतै छोडेर जानुपर्ने हुन्छ पार्किङ गरेर। अब यतातिर पनि साह्रै नछोडौँ, किनभने अब पहिरो झर्न सक्छ, पहिरो झऱ्यो भने त जहाँ मेरो एउटा भएको सम्पत्ति सकिन्छ होइन। सायद ल साथीहरू, मैले चाहिँ बाइकलाई यहाँ राखिसकेँ। अब मेरो भएको सम्पत्तिको नाममा यही एउटा बाइक हो, अरू त के छ र, केही छैन अरू त है, त्यस्तै भिखारी खालको परियो। अनि एउटा भएको सम्पत्तिलाई पनि जगेर्ना गरिएन भने त अब केही हुँदैन। त्यही भएर भएको एउटा सम्पत्तिलाई चाहिँ मैले मजाले सुरक्षित तरिकाले राखेको छु, किनभने अब माथितिर अब यति यति झरिसकेपछि माथिबाट पनि त्यति धेरै झर्दैन भन्ने मेरो आकलन हो। त्यही भएर चाहिँ मैले यहाँ यता छेउतिर राखेको, छेउतिर चाहिँ यस्तो पुरै भस्किरहेको छ, घाम लागिरहेछ, घाममा के ठेगान, अब सातचुत्तै बगेर गइजाने हो है। अनि त्यही भएर मैले चाहिँ यसलाई मजाले राखेँ। म चाहिँ यसैलाई यहीँ छोडेर यतापट्टितिरसम्म जानु पऱ्यो, बाटो कस्तो के भएको छ। अब यो चाहिँ कुन बाटो भन्दाखेरि विशेष है, अब यस्तो यस्तो चट्टान काटेर निकालिएको बाटो यहाँ चाहिँ, अनि यहाँ चाहिँ जोडिएको यो बाटो होइन। ओहो यो त राक्षसको गुहु छ त। आमामामा, यसलाई चाहिँ हामी राक्षसको गुहु भन्थ्यौँ कि। खतरा यस्तो यस्तो छ नि त चट्टान, कस्तो खालको चट्टान है यो, अचम्मको चट्टान छ क्या यो चाहिँ। सायद यो चाहिँ कहाँ थियो रहेछ यो त, साह्रै त्यस्तो खालको चट्टान हुने ठाउँ त छैन, कहाँ रहेछ है, अचम्मको चट्टान आइरहेको छ। अनि म चाहिँ यतातिर जानु पऱ्यो भनेको यो बाइक सायद न चाहिँ यसो रिस्की मोलेर चाहिँ नजाउँ भनेर हो। यहाँबाट सायद छिर्नु त छिर्थ्यो क्या अरे, त्यहाँदेखि के रिस्क मोल्नु होइन, अब वेट हुन्छ त्यसको, धेरै वेट हुन्छ नि त। वेट भएको कारणले गर्दा आफ्नो वेट अनि बाइकको वेट समथिङ मै नै छु अब 70 केजी जति म छँदैछु, बाइकको होला सायद 140 केजी, 1 क्विन्टल 40 केजी। अनि भनेपछि त हामीले त वेटले थाम्दैन, त्यही भएर चाहिँ बाइकलाई छोडेर म चाहिँ यता हिँडेँ। ओ पुरा काली छ कि हो त, कालिज उडिरहेको छ त, ठिक छ, कालिज हुनुपर्छ, धेरै भयो है कालिजहरू। अनि चाहिँ बाटो यस्तो भएको रहेछ। अनि यो चाहिँ विशेष गरेर कुन हो भन्दाखेरि डाँडा गाउँ, त्यसपछि आँपटार, कर्कुसे, ज्यामिरे, बोलुङ्गाको यो सडक खण्ड हो यो चाहिँ होइन। यो चाहिँ अनि यता चाहिँ अस्ति कहिले बाटो जोडियो, समथिङ कति भयो होला, 2 महिना जति भयो कि समथिङ 2 महिना जति भयो होला होइन। अनि अस्ति त म त्यहाँ पर आउँदा हुँदाखेरि आएको थिएँ। अनि सब बाटोहरू चाहिँ यसरी भत्किएर सकिएको रहेछ बाटोहरू, लातलुत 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 बाटो चाहिँ भत्किसकेको छ। त्यही पनि म अलिक परसम्म जान्छु, कस्तो अवस्था छ, कहाँसम्म छ होइन, कहाँसम्म पर जानु पाइन्छ, सकिन्छ सकिँदैन, त्यही म हेर्दै जाँदैछु। यो चाहिँ पुरै भस्किएछ क्यारे।
आमामामा, पहिरै पहिरो गएछ यतातिर। अब मैले चाहिँ के गरेँ भन्दाखेरि यो बाटोमा चाहिँ पुरा एउटा गाडी किन्ने, अनि गाडी किनेर चाहिँ यो बाटोमा चाहिँ कुदाउने होइन। अनि त्यसपछि गाडीको नाम चाहिँ के राख्ने भन्दाखेरि सुपर फास्ट मजौले यातायात भनेर चाहिँ राख्ने सोच बनाएको थिएँ होइन। सुपर फास्ट मजौले यातायात भनेर नाम राख्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि यहाँपछि चाहिँ मेरो पुरा नहुने भयो, किनभने बाटो साटो भत्किएर केही छैन, बाटो बन्द छ। अनि यस्तोमा त कुदाउने कुरै आउँदैन। अब के गर्ने होइन, गुडाउँ भने त्यस्तै उस्तै हो, कुदाउनु भनेको थिएँ मैले चाहिँ। ल है, बाटो साटो पुरै ब्लक छ। अब यहाँदेखि यता तलतिर यत्रो भिड छ। अनि त्यही भएर म यसपालि गाडी किन्दिनँ, यसपालि म गाडी नकिन्नेवाला। गाडी किन्यो भने कुदाउने ठाउँ हुँदैन होइन, चलाउने ठाउँ हुँदैन। त्यही भएर मैले कट्टा हानिदिएको गाडीलाई। यस्तो यस्तो पहिरो गएर हेर्नु त, आम्मामामामा। यत्तिको मात्रै भए त म कुदाइहाल्थेँ नि, किनिहाल्थेँ नि। पुरा एउटा सुपर यातायात होइन, के भन्छ अरे, सुपर फास्ट मजौले यातायातको नौलो प्रस्तुति भन्ने चाहिँ गुइँ के गुइँ हिँडाउने भनेर सोचेको। ल ल ल, यतातिर त केही छैन रहेछ यतापट्टि है। ल हेर्नु त, सबै चाहिँ यस्तो भइदिएको भए, सबै ठाउँ यस्तो भइदिएको भए कि बाटो केही हुँदैन थियो। तर यो त आमामामामामामा, हो हो, यता जानु मिल्छ। ल ल ल ल, केही छैन यता, बाटोको चिनो बानो नै छैन कि। ल हेर्नु त, यहाँको टुप्पा चाहिँ भत्किएर झरेछ, भवास छ यहाँनिर। आमामामामामा। अनि बाटोको नाममा त यहाँ के छैन त, हेर्नु त, यहाँबाट सिधै पारी थियो त पहिले त, यहाँबाट सिधै पारी जाने हो नि त यहाँको रोड। यहाँ जुन यो रोड छ, यो रोडबाट सरक्कै चाहिँ उहाँ पारी जाने हो। अझ यत्रो राम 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 केही छैन है, बबाल सकिएको रहेछ बाटो चाहिँ। अब अनि यसमा त अब त के गर्नु पर्यो, पुरा वाल हालेर तलैबाट जाली हालेर निकाल्दा मात्रै बाटो निस्किने सम्भावना छ यहाँनिर। बाटो चाहिँ सकिएको रहेछ। आमामामामा है, कत्रो कत्रो पहिरो गएछ त्यतातिर। राम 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 राम, हेर्नु त कत्रो कत्रो पहिरो गएको। बाटोको त नाम निशाना केही छैन। राज्यले यति धेरै लगानी गर्छ, तर अब यति धेरै लगानी गरेको चाहिँ लगानी चाहिँ के हुन्छ, सही रूपमा चाहिँ हामी परिचालन गर्न सक्दैनौँ कि। अब यसरी यो पहिरो गएर लातलुत सकेको छ पाहाडमा। यही हो, पाहाडमा चाहिँ पानी कुदिरहेको छ रोडमा। अब यहाँ माथि कहाँबाट झरेको थाहा छैन, यो माथि खोल्सा सायद हामीले यो घाँस काट्न आउँदाखेरि पानी खाने ठाउँ जस्तो लाग्छ, त्यही खोला होला यो। हेर्नु त, ड्याङ डुङ ड्याङ डुङ, केही छैन, बाटोको नाम निशाना केही छैन यतापट्टि। खासमा मधेसमा जस्तो चाहिँ समथर, त्यो जुन समथर ठाउँ भइदिएको भए हाम्रो नेपाल यति धेरै गरिब हुँदैन थियो होला। किनभने राज्यले यति धेरै लगानी गरेको छ यो ठाउँमा, र बाढी पहिरो चाहिँ यसरी सखा पारिदिँदाखेरि होइन, अब के गर्ने, विडम्बना छ। अब रोड चाहिएको छ, विकास चाहिएको छ, विकासले अवश्य विनाश गर्छ। अब यतातिर बाटोसाटो केही छैन, यहाँ पनि माथिबाट झरेर बाटोको नाम निशाना केही छैन। अनि त्यस्तै गरेर यो चाहिँ ठुलो चप्लेटी, यहाँनिर त सायद केही गर्दैन होला भनेको यहाँको पनि सकेको रहेछ, चराप चिरिप केही छैन। हेर्नु साथी, माथिबाट चाहिँ बाढी झर्दो रहेछ। अनि माथिबाट त्यो यो चाहिँ माथिबाटै झर्ने हो नि त। अनि माथिबाट बाढी झरेर लात लुत केही छैन हेर्नु। अब चाहिँ पुरै पानी पलाइरहेको छ हेर्नु त। अब यहाँबाट टक्क पारी जाने हो नि त, यहाँबाट पारी यो रोड भयो, यहाँबाट पारी फुत्तै पुग्ने ठाउँ हो। तर यहाँ चाहिँ यत्रो यत्रो भलखाँडो पारेर, ओहो, अब जे होस् पानी चाहिँ खाएर गइन्छ होला। पानी चाहिँ यहाँ मजाले पलाइरहेको छ। यो चाहिँ भित्रबाट एकदम सफा पानी आएको होला सायद। यो फुटुल गर्नुपर्छ नयाँ नयाँ ठाउँमा आउँदा। जे होस् पानी चाहिँ एकदम सफा छ है, केही छैन यहाँनिर है, सफा पानी छ यहाँनिर चाहिँ। अब यसमा जे होस् चट्टान मुनिबाट आएको पानी ए मुख धुइन्छ, मुख धुने हो चट्टानभित्रबाट आएको पानीले। अनि त्यसपछि पानी चाख्नु पऱ्यो, पिउनु पऱ्यो क्या, कस्तो छ। जस के भने पानीलाई स्वादिलो भन्ने कि के भने, पानीको स्वादै थाहा हुँदैन रे। यस पानी मैले पिसाएको छु यस्तो मजाले। यो चाहिँ यही पुवालबाट निस्केको हो, यो चाहिँ यही पुवालबाट यहाँबाट, अनि अर्को चाहिँ यहाँको पुवालबाट यसरी पानी निस्किरहेको छ। यतातिरबाट छ कि छैन? यस्तो पुवालबाट पानी निस्किएको रहेछ यहाँनिर चाहिँ है। बबाल बबाल ठाउँ। अनि बाटो साटो खातखुत लगिहालेछ यतातिर। लु यतातिर पनि त्यस्तै पुवालबाट निस्किरहेको रहेछ पानी यहाँ। यहाँबाट चाहिँ पुरा पानी निस्किरहेको छ। अनि चाहिँ यस्तो तरिकाले पानी बगिरहेको रहेछ। सायद म यहाँभन्दा उता जाँदिनँ, यहाँभन्दा उता किन गइरहनु र होइन। अब चाहिँ यहाँबाट फर्किन्छु किनभने मेरो टाइम भइसकेको छ, मासतिर मेरो टाइम भइसकेको छ। यो चाहिँ सायद यहाँ माथि मेरो घरभन्दा पछाडिको त्यो डाँडा भनेको मेरो घरभन्दा माथिको डाँडाको पछाडिपट्टि छु म। यो माथि थुम्का डाँडा, त्यो थुम्का डाँडाले चाहिँ कहाँबाट भत्किएछ र लातो झरेको रहेछ, त्यही भएर बाटो साटो लातो लगिहालेछ। फाइनली साथीहरू मैले चाहिँ पानी सानी पनि पिइसकेँ। पानी चाहिँ टेस्टी रहेछ है। अब बाक्लो भने कि पातलो भने त्यसलाई बाक्लो होला सायद। अनि त्यही भएर त अलिक टेस्टी हुन्छ होइन। गाडीतिर तराईतिर जाने हो त्यताको पानी चाहिँ पातलो हुन्छ क्यारे। के के कसो कसो म पनि त्यति थाहा पाउँदिनँ। अलिक टेस्ट जे होस् टेस्टी पानी खाँदा टेस्ट केही आयो होइन। अनि त्यही भएर अब म चाहिँ फर्किसकेको छु। अब पहिरो सहिरो यसरी गएको छ। ल यस्तो छ बाटो साटो केही छैन। अनि त्यही भएर म चाहिँ फर्किँदैछु। अब फर्किने, फर्केर चाहिँ म घरमा गएर खानासाना खाने, अनि खानासाना खाएर चाहिँ म चाहिँ निस्किन्छु साथीहरू। यस्ता यस्ता पहिरा गएपछि हामी कहाँबाट विकास हुने होइन, विनाश मात्रै छ, विनाश मात्रै, विकास छैन। अब यो बाटोलाई चाहिँ समथिङ 25 लाख हो कि कति छुटिएको होइन। अब अझै पनि लगभग 10-15 लाख लाग्छ यो बाटोलाई सखार्नको लागि। बाटो बनाउन 10-15 लाख अझै पनि खर्च हुन्छ। राज्यको यति धेरै ढुकुटी चाहिँ बाटोमै सकिरहेको छ कि। ल फाइनली साथीहरू म चाहिँ मेरो गन्तव्य पुगेर आइसकेँ। अनि अब मैले चाहिँ बाइक यहाँनिर राखिआएको थिएँ सुरक्षित ठाउँमा, बाइक सुरक्षित नै रहेछ। अब म चाहिँ फेरि मेरो गन्तव्य पुगेको छैन, अब म चाहिँ उतातिर लाग्नुपर्ने हुन्छ। म चाहिँ अब फर्किसकेँ साथीहरू उतातिरबाट होइन, जुन तपाईँहरूलाई मैले भिडियोमा देखाइसकेको छु। अनि म चाहिँ फर्किसकेको छु। अब बाटोको हालत यस्तो छ है। ए मर्ने गरी ठोक्यो खुट्टा। ल बाटोको हालत हेर्नु न यस्तो, आमामामा झन्डै झरियो तलतिर यार। हट तनाव छ बाटो। ल बाटोहरू हेर्नु साथीहरू, बाटोको हालत यस्तो छ होइन, यस्तो यत्रो ठुल्ठुलो भलखडा छ। अनि एउटा कुनाबाट हिँड्नुपर्छ हामी चाहिँ, बाटो साटो छैन, एकदम कुनाबाट च्यापेर हिँड्नुपर्ने हुन्छ। ल ल ल आयो आयो आयो, होइन क्या आयो ल्याउनु नि। मजौले गाउँको नौलो प्रस्तुति मजौले यातायात प्राली लिएर आइसकेको छ। छिटो छरितो र एकदम भरपर्दो र आरामदायी यात्राको लागि सम्झिनुहोस् मजौले यातायात। डाँडागाउँ, काउले, मजौले, बाछाला, रौता हुँदै गाईहाटसम्मको यात्रा एकदम सहज र सुरक्षित यात्राको लागि सम्झिनुहोस् मजौले यातायात भनेर भन्ने दिन कहिले आउला हाम्रो पनि साथीहरू। यो बाटोमा त्यसरी भन्दै हिँड्नु पाए त हामी पनि रमाइलो हुन्थ्यो होला। रमाइलो त के रमाइलो, मान्छे सान्छे छैन, मान्छे अलिअलि भएको पनि बुलेरोले बोकेर कुदाइदिइहाल्छ। अनि के यस्ता यस्ता सपना त सम्झिने पानी छम्किने त्यस्तै हो। अब त्यही हो, मेरो यहाँ सुपर फास्ट मजाले यात्रा छँदैछ है होइन।
अनि उही गरेर कुद्ने हो, अनि घुम्तीमा आएर चाहिँ पार्ने हो। अनि त्यस्तै हो मजाले यातायात, एकदम सुपरफास्ट, भरपर्दो र आरामदायक यात्राको लागि सम्झिनुहोस् मजुले यातायात भन्दै अब मन बुझाएर हिँड्नुपर्ने अवस्था छ। अब म चाहिँ मेरो घरतिर जान्छु खाना खानलाई, यहाँबाट सुइत्त झर्छु होइन। यो बाटो यस्तो एकदम सानो बाटो छ। फाइनली म चाहिँ घर आइपुगिसकेँ। अब घरमा खानासाना खाने, अनि खानासाना खाएर चाहिँ निस्किनुपर्छ माथितिर। माथि साथीहरूले काम गर्दै होला कि के गर्दैछ, माथि पनि जानै पर्नेछ। साथीहरू म चाहिँ रौता आइपुगेको होइन, रात परिसक्यो, बिहानै निस्क्यो, स्कुल सिस्कुल गइयो, त्यसपछि आएर कामतिर व्यस्त भयो। अनि अब चाहिँ पुरै रात परिसकेको छ, अनि पुरै भिडियोहरू बनाउनु पाइएन। अब म चाहिँ अहिले घर जानुपर्ने छ। आजको भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला, र योगराज 9 ब्लग युट्युबमा सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बाई बाई।